शाहको म्यासेज के छ जनतालाई, उहाँको फ्यानहरू तपाईँ त भेट्नु भएको छ,
यस्तो हो, पल शाह चाहिँ के छ भन्दा विश्वस्त हुनुहुन्छ कि मैले कसैलाई अन्याय गरेको छैन, मबाट गलत भएको छैन, म चाहिँ एकदमै बाइज्जतको साथ रिहा हुनेछु भन्ने विश्वासमा हुनुहुन्छ।
राख्नु भएको छ,
विकसित घटनाको अनुसन्धान गर्दाखेरि अब हामीले बाहिरबाट अध्ययन गर्दाखेरि के देखिन्छ भने इन्टरनेसनल जुरिस्प्रुडेन्स यहाँको नजिरहरू हेर्दा पल शाहलाई निकै मुस्किल छ, निकै मुस्किल छ।
अध्ययन गर्नुभएको छ तपाईँ?
बच्के तु रहना अब तेरा क्या होगा कालिया भन्ने स्थिति पारेका छन् यी षड्यन्त्रकारी धूर्तहरू, जसले मिल्न लागेको हिजो व्यवहारिकतामा मिलाउन खोजेको समस्यालाई पनि आज भड्काएर रुख चढाएर फेर ढाल्ने जालीदासहरूको कारण पनि यो समस्या आएको।
मैले स्पष्ट तपाईँलाई भन्न चाहेँ होइन, सामाजिक अभियन्ता मात्र नभएर दुईजना एक्का दुक्का थिए होला सामाजिक अभियन्ताहरू होइन, त्यस पश्चात बाँकी सबै अन्य त्यहाँनिर स्थानीय बासिन्दा थियो र आसपासका जिल्लाहरूबाट आउनुभएको थियो।
हजुर,
त्यहाँ चाहिँ कलाकार भन्दा पनि शुभचिन्तकहरू सायद हाम्रो पलजीको फ्यानहरू हुनुहुन्थ्यो होला होइन।
शुभचिन्तकहरू, कलाकारहरू थिए,
कतिपयले आले पलजीलाई देखाइदिनुहोस् भनेर पनि पहल गरिरहेको थियो। त्यो अब हिरासतमा भएको व्यक्तिलाई चाहिँ बाहिर ल्याएर देखाउने कुरा हुँदैन।
तपाईँ यो भन्ने कुरै आएन, जसले कानुन र नियमको उल्लङ्घन गरेर गैर कानुनी काम गर्छ त्यो त जान्छ जान्छ।
जान्छ भनेपछि
तर सौभाग्यका साथ भन्नुपर्छ, म 30 चोटिसम्म हिरासत जाँदा देश जनता विकास समृद्धिको पक्षमा, चाहे एमसिसी विरोधी आन्दोलन होस् चाहे अरू होस्, त्यस्तोमा गएँ।
तपाईँ छाती फुलाएर भन्दै हुनुहुन्छ 30 चोटि म हिरासत गएँ, अब 31 चोटि जान पाऊँ भन्दै हुनुहुन्छ क्या तपाईँ?
होइन, 31 चोटि जाने श्राप नदिनुहोस्, बरु तपाईँलाई एउटा दुर्लभ सौभाग्य तपाईँ चाहनुहुन्छ भने प्रदान हुन्छ, तपाईँ नै जाने।
म नै जाने, मलाई नै पढाउनु गर्दै हुनुहुन्छ तपाईँ भनेपछि।
होइन, तपाईँ जान चाहनुहुन्छ, हुटुटी छ, रहर छ, कस्तो रहेछ हिरासत, कस्तो रहेछ सरकारी गेस्ट हाउस, एकचोटि टेस्ट गर्ने हो भने एक दिनको लागि मुख्यमन्त्री बनाए जस्तै एक दिनको लागि तपाईँको रहर पुरा गरिदिन राज्यले सक्छ। अब 5 लाखे फन्दामा तपाईँहरू पनि पर्दै हुनुहुन्छ।
5 लाख फन्दा भन्नाले कस्तो खालको फन्दा हो ठ्याक्कै भन्नु
हो, नेपाल सरकारले एउटा, त्यसलाई मैले अतिरञ्जित र ज्यादतीपूर्ण भनेको छु, यो कर्पोरेट बिग हाउसमा पोस्ने गरी र यो काण्डवाला अनि यस्तै यस्तैमा करोडौँ कमाउनेहरू बाहेक, अनि काण्डवाला भन्नाले अब घरायसी झगडा, घरायसी झगडा आदि इत्यादि यो विभिन्न
होइन। यो काण्ड भन्नाले चाहिँ के हो पुण्यजी, जसमा हामीले नबुझेको कुरा काण्ड भनेको के हो
एकैछिन म पुण्यजीबाट बिदा लिउँ म।
कुराहरू हुन्छ।
होइन तपाईँलाई
यो आज नेपाल राजपत्रमा, नेपाल सरकारले राजपत्रमा एउटा सूचना प्रकाशित गरेर कर्पोरेट बिग हाउसको इसारामा भन्छु म त्यसलाई कि एक हिसाबले पापै गर्यो। त्यो पाप भनेको के हो भने यिनै काला काला क्यामेराहरूले जनताको पक्षमा धेरै राम्रो माहौल बनाएका छन्, राष्ट्रियताको इस्युलाई सम्वर्धन गरेका छन्। एमसिसी लगायतका राष्ट्रघाती परियोजनाहरूको विरोध गर्न पनि यिनै सोसियल मिडियाहरू टिकटक, युट्युब नै कामयाब भए। र आज कतिजना क्यान्सर रोगी, पीडित, दुखीहरूलाई मद्दत गरेको यो काला क्यामेरा, जसबाट सेता तस्बिरहरू समाजको बिचमा आउँछ, केही काला धन्दै गर्ने मान्छेहरूले पनि यसलाई दुरुपयोग गरे होलान्। यो विभिन्न खालको भाउतो ल्याउने होइन, मलाई पनि यसको श्रेय जान्छ, किनभने सोसियल मिडियामा क्रान्ति ल्याउनको लागि एउटा नायककै रूपमा म आएँ होला, त्यो छुट्टै कुरा हो।
तपाईँ पनि त युट्युबमा नि
तर म पुरा जिम्मेवारीका साथ भन्छु, आज युट्युबलाई को समस्यामा साथी बनिदिनु पर्ने मान्छे आज गएर युट्युबरलाई जेल हाल्नुपर्छ भनेर कराइरहेको तपाईँले देखिरहनु भएको छ। र अब म अन्त्यमा के भन्न चाहन्छु भने यो 5 लाखे जुन जातोमा पिन्ने कुरा छ, अब त के हुने हो भने मारवाडीका छोराहरू युट्युबर हुन सक्ने भए, पैसा हुनेहरूले गरिबको कुरा सुन्दैनन्। अब गरिब दुखी मृगौला रोगी पीडितहरूलाई मद्दत गर्ने कुरा यो युट्युबले गर्थ्यो, अब त्यो पनि नहुने भयो। कर्पोरेट मिडियाले त गरेको तपाईँले देख्नुभएको छैन। म त खुद कर्पोरेट मिडियामा पनि इन्टरभ्यू दिएको, कान्तिपुरमा आर्टिकल लेखेको मान्छे हो, तपाईँलाई थाहा छ। वर्षौँ अगाडि, दशकौँ अगाडि पनि मैले इन्टरभ्यू दिएको छु, मलाई समस्या छैन। तर यहाँ सबभन्दा ठुलो समस्या कस्तो भयो भने 5 लाख जसको हुन्छ, जसले नियमित अनियमित धन्दा गरेर पैसा कमाएको छ, तिनीहरूको अब उद्धार हुने भयो। अब यो कस्तो हो भने राम्रो असल हो, राम्रो असल भिडियो हाल्नेको भ्युज जाँदैन, राम्रो असल देशभक्तिपूर्ण सन्देश दिनेहरू, असल कन्टेन्ट, पोलिटिकल डिबेट, सामाजिक डिबेट गर्नेको भिडियो जाँदैन।
दाउरामा चाउलो पाक्ने भयो।
अनि काण्डसाण्ड चलाउनेहरूले तिरेर उ गर्न सक्छन्, उनीहरूलाई झन् फलिफाप भयो, किनभने कैयौँ युट्युब च्यानलहरू अब सर्वस्व भएर जानेछन् यही नियम लागू भयो भने। र अर्को कुरो के छ भने ताउलोमा जाउलो पकाउने समस्यादेखि यहाँ धेरै कुराहरू थियो। वास्तवमा भन्ने हो भने मुख मोसेको छ, पाप गरेको छ, हो, एउटा काम गर्न सकिन्थ्यो, त्यो भनेको नियमन। यसरी नियन्त्रण होइन, नियमन गर्न सकिन्थ्यो, किनभने यो ग्लोबल मिडिया हो युट्युब भनेको। यसरी तपाईँले प्रतिबन्धित अघोषित प्रतिबन्ध लगाउन मिल्दैन। पैसा हुनेहरू महान भए, अब पैसा नहुनेहरू हेरेको हेरे। यो कुनै न्याय हो? यो मत्स्य न्याय हो? यसलाई परिवर्तन गर्नुपर्छ।
हस्, thank you so much यहाँलाई।
र यदि अहिले परिवर्तन भएन भने केही वर्ष कुर्नुहोस्, मलाई सञ्चार मन्त्री हुन दिनुहोस्, म खारेज गर्छु। Thank you.
हस्, धन्यवाद।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एक्सक्लुसिभ रिपोर्ट लिएर म अनुप लिम्बू उपस्थित भइसकेको छु र भर्खर मात्र तनाउबाट प्राप्त जानकारी अनुसार पल शाह, अभिनेता पल शाहलाई 12 दिन थप थुनामा राखेर अनुसन्धान गर्न चाहिँ जिल्ला अदालतले अनुमति दिएको छ। यसैबीच दुर्गेश थापा सुटुक्क तनाउ पुगेर बयान दिएको भन्ने कुराहरू आएको छ। यसबीचमा चाहिँ नि साङ्गीतिक बजारमा चलचित्र क्षेत्रमा विकृति आयो, विसङ्गति आयो, गायिकाको चाहिँ गोपनीयता भङ्ग भएर चाहिँ भनेर सामाजिक सञ्जालमाथि युट्युबमाथि चाहिँ नि नियमन गर्ने नयाँ नीति पनि सरकारले भर्खरै मात्र सार्वजनिक गरेको भन्ने कुराहरू आएको छ। सामाजिक अभियन्ताहरूमाथि पनि चाहिँ आक्रामक रूपमा उत्रिएको सरकारले यति बेला युट्युब च्यानलहरूलाई दायरामा ल्याइसकेको छ र अब के हुन्छ, कसरी अगाडि बढ्छ, यो विषयमा कुराकानी गर्नका लागि कलाकार देव मगर, त्यसै गरी चाहिँ नि राजनीतिक व्यक्तित्व, सामाजिक अभियन्ता पुण्य गौतमजी हुनुहुन्छ। दुवैजनालाई स्वागत अनि नमस्कार गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्यजीको अनुहारमा चमक हराएको छ आज, किन तपाईँ बडो चिन्तामा हुनुहुन्छ जस्तै
होइन, अब के चमक हराउने भने मेहनत गर्छु
होइन? पल्सालाई फेरि 12 दिन थुनामा पर्नुभयो भनेर चिन्तामा हुनुभयो कि युट्युबमाथि चाहिँ तपाईँको सरकारले नियन्त्रण गर्यो, नियमन गर्यो भनेर तपाईँ चिन्तामा हुनुभयो?
होइन, म एउटा कुरो होइन अब कहिलेकाहीँ बढी मेहनत गर्दा थाकिन्छ, अब तपाईँसँग पर्दा अलिकति कहिलेकाहीँ थकान पनि महसुस हुन्छ। र पल शाहलाई स्वाभाविक थियो कि यो अनुसन्धान नटुङ्गिँदा 25 दिनसम्म राख्न पाउने, न्यायिक हिरासतमा राख्न पाउने।
तर हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो नि तुरुन्तको तुरुन्तै पल्सालाई रिहाई गर्नु, तपाईँ दुई पनि नगर्नुहोस् पनि
मैले कहिले पनि त्यो भनेको छैन, होइन, मैले कहिले पनि त्यस्तो भनेको छैन र वाहियात कुरा म गर्दा पनि गर्दिनँ। मैले भन्न खोजेको के थिएँ भने 25 दिनसम्म न्यायिक हिरासतमा राखेर यो करणीको मुद्दा हेरिन्छ नाबालिकामाथि र त्यो पछि या त पूर्वपक्षमा जेल जान्छ या त अन्य फैसलाहरू आएर अन्य विधि कारवाहीहरू हुन्छ।
भनेपछि अब चाहिँ तपाईँ ठिक ठाउँमा आउनुभयो नि त होइन?
म जहिले पनि ठिक ठाउँमा छु, तपाईँको बुझाइ मात्रै गलत हो,
सरकारले भोक्रे ठ्याक, सरकारले पुलिस प्रशासनले भोक्रे ठ्याक लाउला भनेर तपाईँ डराउनु भयो, पक्राउ गरिन्छ भनेर, हातमा हतकडी लाग्छ भनेर तपाईँ डराउनु भयो।
त्यस्तो केही होइन। तपाईँहरू सधैँभरि जुनसुकै विषयमा पनि एकदमै एक्जाजरेसन गर्ने र तिललाई पहाड बनाउने गर्नुहुन्छ। के त्यस्तो नराम्रो गरेको छ र? मैले विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले के भनिरहेको छु भने अभिव्यक्ति स्वतन्त्रता यो कन्स्टिट्युसनले दिएको छ र मैले भनेको न्यायिक अदालतले फैसला गर्नुपर्छ भनेर भनिरहेको छु।
तर हिजो तपाईँ तनाउ गएर चाहिँ नि प्रहरी प्रशासनलाई अनुसन्धान गर्न बाधा गर्नु पऱ्यो, तपाईँले हुलदङ्गा गर्नु पऱ्यो, नाराबाजी गर्नु पऱ्यो, तपाईँले नाबालिका गायिकाको गोपनीयता भङ्ग गर्नु पऱ्यो, तपाईँले सरकारले आरोप लागेको छ, प्रहरी प्रशासनले आरोप लागेको छ तपाईँमा।
बिल्कुल गलत कुरो, बिल्कुल गलत कुरो होइन, अर्काको कुरो, अर्काको कुरो मैले कहिले पनि सरकारले पनि लगाएको छैन, प्रहरीले पनि लगाएको छैन। यो मनगणन्ते कपोल कल्पित कुरो केही कर्पोरेट मिडिया हाउसहरूले बनी बनाऊ कथा बनाएका हुन्। त्यहाँ न सरकार बोलेको छ न प्रहरी बोलेको छ। मैले आज प्रहरीको डिआइजी एआइजी लेभलको व्यक्तित्वहरूसँग भेटेर कुराकानी गरेर आइसकेको छु। नम्बर 1। नम्बर 2, राज्यका विधि विधान नियमलाई पालन गरेर हिँड्ने मान्छे हो पुण्य गौतम, जो कहिले पनि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाँदैन, सन्तुलनमा बस्छ। र अर्को कुरो के हो भने मैले त सुरुदेखि नै भनेको छु, यदि पल शाह कानुनी अनुसन्धानको क्रममा दोषी देखिए भने यहाँ जतिसुकै ठुलो सेलिब्रिटी किन नहोस्, माइकल ज्याक्सनदेखि पल शाहसम्म त्यो फन्दामा पर्न सक्छन्।
होइन, तपाईँले के भन्दै हुनुहुन्थ्यो हिजोको इन्टरभ्यूमा तपाईँ के भन्दै हुनुहुन्थ्यो?
र भोलि
पल शाहलाई को बनाउनु खोजिँदैछ यहाँ, जबरजस्ती बलात्कारी बनाइयो भन्नुभएको तपाईँले हो।
होइन, जब मैले तपाईँकोमा त्यो भनेको छैन, तपाईँले मेरो आशय गलत बनाउनु भयो के?
मेरै इन्टरभ्यूमा भन्नुभएको छ, म अहिले देखाउन सक्छु।
तपाईँसँग इन्टरभ्यू गर्नुको लफडा र झ्याउ यही हो। मैले भन्न खोजेको कुरा के थिएँ भने राज्यले दुधको दुध पानीको पानी प्रमाण र तथ्यको आधारमा खुट्याउँछ र यदि उनलाई नाबालिका 18 वर्षभन्दा मुनि, अहिले त अनुसन्धानको क्रममा 15 वर्ष 9 महिना 27 दिन हुँदा त्यो पहिलो घटना घटेको भन्ने कुरा आएको छ।
होइन, 17 आज उनी 17 वर्षमा लागेका छिन्।
त्यसकारण त्यो घटना गर्दा 15 वर्ष 9 महिना समथिङ दिन भन्ने कुरा आएको छ।
त्यसो भने तपाईँले किन गायिकाको उमेरमाथि प्रश्न चिन्ह उठाउनु भयो तपाईँहरूले?
मैले कहिले पनि उठाएको छैन र मैले के भनेको छु भने नाबालिका भनिएकी गायिकाको चरित्रमाथि यो छ्याप्न पाइँदैन। न्यायिक अदालतले जे फैसला गर्छ त्यसलाई शिरोधार्य गर्नुपर्छ। चित्त बुझेन भने हाइकोर्ट वा सुप्रिम कोर्टमा, त्यस्तो कहिले पनि छैन।
कुसुले जस्तो कहिले यता ढल्किने कहिले उता ढल्किने त्यो गर्न मिलेन पुण्यजी।
मैले तथ्य र प्रमाणको आधारमा बोलेको छु। हाम्रा पनि फ्यान छन्, फलोवर्स छन्, बाहिर सेल्फी खिच्छन्। जहिले पनि फ्यान फलोवर्सहरूले आफ्नो नायकलाई, गायकलाई, तिनै बालिकाका पनि धेरै किसिमका फ्यानहरू छन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो के भने I am the state भनेर लुईको फुई कसैले पनि लगाउनु पर्दैन। कानुनभन्दा माथि कोही पनि छैन र कोही पनि मानिसलाई कानुनले विभेदको आधारमा हेर्दैन। र आज 12 दिनको जुन म्याद थपिएको छ यो भनेको 25 दिनसम्मको प्रक्रियालाई हो। र मलाई जहाँसम्म लाग्छ यही बिचमा जुन ढङ्गको यो अनलाइन टिभीहरूलाई परिबन्धमा पार्ने गरी एउटा ढिड्किसो
होइन, कुरो नघुमाउनुहोस्, त्यतापट्टि म अहिले आउँछु। देवजी जस्तो यो विषयवस्तुमा तपाईँ के भन्नुहुन्छ? भर्खरै मात्र तनाहु पुगेर आउनु भएको छ तपाईँ पनि एज अ कलाकार हुनुहुन्छ, एज ए चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ।
होइन, सर्वप्रथम अब पुण्यजीसँग बसेर होइन, पुण्यजीसँग बोलेर बसेर चाहिँ बोल्ने मौका पहिलो अवसर, त्यसको लागि तपाईँलाई पनि धन्यवाद र उहाँलाई पनि धन्यवाद छ, छेउमा बस्ने ठाउँ दिनुभएको छ होइन।
Thank you.
र यो विषयमा के भन्न चाहेँ भन्दाखेरि, र तपाईँ र उहाँको विचारलाई मैले जोड्न चाहेँ। पुण्यजीले बोलिरहेका कुरालाई मैले पनि ध्यान गरिरहेको छु। उहाँले चाहिँ एउटा हिरासतमा चाहिँ अनुसन्धानको क्रममा हुनुहुन्छ है, र अनुसन्धान होइन, अनुसन्धान
अनुसन्धानमा भएको मान्छेमाथि, व्यक्तिमाथि अनुसन्धानलाई प्रभावित पार्ने खालको कुनै पनि काम गर्नुहुन्न भनेर कानुनले भनेको छ।
त्यो खाल होइन, त्यो खालको क्रियाकलाप उहाँबाट भएको छैन होइन। म जहाँसम्म लाग्छ होइन, म गएको थिएँ
होइन, तपाईँहरू पनि जानुभयो अरे तनाहुमा, तपाईँहरूले पनि हुल्दङ्गा गर्नुभयो अरे।
ए भेट्नै हुँदैन, राणा शासन हो, प्रतिबन्ध छ।
होइन, हामी गएको थियौँ, किन नजाने, साथी हो एउटा पल छ होइन, त्यो हिसाबले हामी साथीत्वको नाताले पनि गएका थियौँ।
हजुर
अनि उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ 25 दिनसम्म हिरासतमा राखिसके पछाडि चाहिँ निष्पक्ष अनुसन्धान होस् है, यदि चाहिँ पल शाह निर्दोष साबित भएमा चाहिँ बाइज्जतका साथ रिहा होस् र रिहा भइसके पछाडि दुवैजना है, पीडित पक्ष र पीडक पक्ष दुवैजना चाहिँ के त न्याय पाउँछ भन्ने खालका प्रतिक्रिया चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो है।
यदि दोषी देखिए, कसुरदार देखिए भने त्यो उनी दण्ड सजाय भोग्छन्, उनले जेल सजाय पाउँछन्।
भोग्नुपर्छ भन्ने कुरा चाहिँ राख्नु भएको थियो। जहाँसम्म लाग्छ त्यो कुरा सही नै हो होइन र।
हजुर हजुर।
त्यो अब हिरासतमा
तर तपाईँहरूमाथि जस्तो सामाजिक अभियन्ताहरू कलाकार गएर हुलका हुल गरेर त्यहाँ चाहिँ नि तपाईँहरूले चाहिँ बल जबरजस्ती गरेर उहाँलाई
र यहाँको कुरा मैले यहाँ रोक्न चाहेँ, म सामाजिक अभियन्ता पनि होइन होइन, वास्तवमा भन्नु आज कलाकार फिल्डमा चाहिँ छु, कलाकारको थोरै सानोतिनो परिचय बनाएको थिएँ होला होइन कुनै।
तपाईँ एज अ कलाकार त हो नि, तपाईँ आफै सञ्चारकर्मी तपाईँ
एकदम एकदम पक्कै पनि त्यही हिसाबले साथीहरूको साथमा चाहिँ हामी पनि एउटा साथीत्वको साथभन्दा पनि एउटा पल शाहको अवस्थालाई चाहिँ अलिकति आफैले एउटा भित्री आत्माबाट नै बुझ्न चाहिसके पछाडि चाहिँ मनले त्यहाँसम्म डोराएको हो, कसैले व्यक्तिले बुझेर होइन, बुझेर के बुझेर आए भनेपछि पछाडि अब यहाँहरूले अब सम्प्रेषण गरिराख्नु भएको छ, न्युजहरू सम्प्रेषण गरिराख्नु भएको छ, समाचारहरू होइन।
होइन, के बुझेर आउनुभयो त त्यसो भए तनाहुमा तपाईँ ठ्याक्कै भनिदिनुहोस् जनताको अदालतमा।
पल शाह हिरासतमा हुनुहुन्छ, अनुसन्धानको क्रममा हुनुहुन्छ, अनुसन्धान भइरहेको छ, निष्पक्ष अनुसन्धान होस्। यदि उहाँ निर्दोष हुनुहुन्छ भने बाइज्जतका साथ रिहा होस्, मतलब के त उहाँलाई न्याय मिलोस्, र यता पीडित वास्तविक पीडित हुनुहुन्छ भने उहाँले पनि न्याय मिलोस् फेरि है, त्यो भन्न चाहन्छु। यदि दुवैजना निर्दोष छ भने दुवैजनालाई न्याय मिलोस्, यदि के त गल्ती भएकै छ भने त्यो सजाय त हामीले बोल्नु पर्दैन, त्यो त कानुनले दिनै जान्छ, त्यो कुरालाई स्वीकार्नुपर्छ
तर यहाँ महिला अधिकार कर्मीहरूले, यहाँ चाहिँ मेन स्ट्रिम मिडियाहरूले चाहिँ आरोप लगाएको छ नि, हुलका हुल मान्छे थुपारेर अनुसन्धानलाई प्रभावित पार्न खोजियो, कानुनलाई हातमा लियो भन्ने कुराहरू।
होइन। यस्तो सबैजना सबै जान्ने सबै हुँदैन र केही नजान्ने र केही नबुझ्ने पनि कोही हुँदैन है। त्यही भिडका मान्छेहरू गएका हुन्, कोही बुझ्ने थियो होला, कोही नबुझ्ने थियो होला है। कसैले चाहिँ त्यहाँ अनुसन्धानलाई चाहिँ प्रभावित पार्यो होला, कसैले चाहिँ साथ सपोर्ट पनि दियो होला होइन। त्यो विभिन्न प्रकारका मानिसहरू गएको थियो, त्यो जमातमा हामी पनि थियौँ होला होइन। र हामीले कुनै पनि त्यस्ता अनुसन्धानलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू हामीबाट भएको छैन जहाँसम्म मलाई लाग्छ, र आगामी दिनमा नहोस् पनि पुणे जिल्लामा आग्रह गर्न चाहन्छु।
तर पुण्यजीले बोली फेर्नुभयो क्या ठाउँका ठाउँ।
मैले केही बोली फेरेको छैन, तपाईँले मेरो आशय र भावना बुझ्न नसकेको।
हजुर,
जीवनमा पुण्य गौतमले गैर कानुनी काम र आवाज बुलन्द गर्दैन। मैले भन्न खोजेको कुरा के थिएँ भने कहिल्यै पनि गर्दिनँ।
कहिले दुई जिब्रो गर्दैन पुण्य, कसम खाएर भन्नुहोस् त।
हजार जिब्रा भएका शेष नागले त तपाईँको वर्णन गर्न सक्दैन र अब मेरो कुरै छोडिदिउँ।
हजुर,
पहिलो कुरो। दोस्रो कुरो, पल शाहले एउटा ठुलो शिक्षा चाहिँ समाजलाई दिए, एजुकेट गरे। म जोडीले 10वटा टेलिसिरियल बनाएर पनि, दीपक राजले 5वटा सिनेमा बनाएर पनि त्यो म्यासेज दिन सकिँदैन थियो। त्यो भनेको के भने मान्छे धेरैलाई भ्रम थियो, खास गरी 16 वर्ष मुनि पनि सहमति भयो भने त्यो करणी हुँदैन भन्ने, तर 18 वर्ष मुनि सहमतिमै यदि शारीरिक सम्पर्क भयो भने पनि त्यो करणी ठहरिनेछ भन्ने एउटा ठुलो शिक्षा आफ्नो बलिदानबाट पलजीले दिनुभयो। र अर्को कुरो के भने पलको मात्रै कुरो होइन, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, दोषी ठहरिए तथ्य र प्रमाण, किनभने अब पल शाहसँग अब अहिले तपाईँ हेर्नुहोस् अन्डर एज होइन भन्न सकिने अवस्था आएन करिब करिब, किनभने 18 भन्दा अप्ठ्यारोमा छन् र उनले यस्तो अकाट्य प्रमाण पेश गर्न सक्लान् कि जसबाट उनीले आफूलाई कुनै करणी नगरेको प्रमाणित गर्न सकुन्।
भनेपछि पल शाह अप्ठ्यारोमा छन्, ठ्याक्कै भन्नुपर्छ।
मलाई लाग्छ त्यो निकै अप्ठ्यारो छ। यदि त्यो प्रमाण पेश गर्छन् भने उनी क्लिन चिट पाउन सक्छन्, होइन भने पल शाह अब कारागार जान बाध्य हुनेछन् र अदालतको फैसला मान्नुपर्छ, नमान्ने हो भने हाइकोर्ट वा सुप्रिम कोर्टमा जाने अधिकार जसलाई पनि हुन्छ।
भनेपछि ठ्याक्कै भनिदिनुहोस् तपाईँ, अब पल शाह चाहिँ नि सफाइ बाहिर निस्किने सम्भावना अत्यन्त।
होइन, दुवै छ, दुवै सम्भावना होइन, न्यून छ तर सम्भावना समाप्त भयो भनेर हामीले अतिरञ्जित तरिकाले अब उनी कारागार जान्छन् जाँदैनन् भन्ने कुरो भन्ने ठेक्का हामी लिँदैनौँ। यो अदालतको क्षेत्राधिकारभित्रको कुरो हो।
तर अहिले विकसित घटनाक्रमलाई त तपाईँले अनुसन्धान गरिराख्नु भएको छ,
विकसित घटनाको अनुसन्धान गर्दाखेरि अब हामीले बाहिरबाट अध्ययन गर्दाखेरि के देखिन्छ भने इन्टरनेसनल जुरिस्प्रुडेन्स यहाँको नजिरहरू हेर्दा पल शाहलाई निकै मुस्किल छ, निकै मुस्किल छ।
अध्ययन गर्नुभएको छ तपाईँ।
बचके तु रहना अब तेरा क्या होगा कालिया भन्ने स्थिति पारेका छन् यी षड्यन्त्रकारी धूर्तहरू, जसले मिल्न लागेको हिजो व्यवहारिकतामा मिलाउन खोजेको समस्यालाई पनि आज भड्काएर रुख चढाएर फेर ढाल्ने जालीदासहरूको कारण पनि यो समस्या आएको। खैर यो अदालतको
तर तपाईँले एउटाको समर्थन गर्दै गर्दाखेरि, एउटाको समर्थन गर्दै गर्दा अर्कोलाई गिराउनु भएको छ अरे, अर्कोलाई ढाल्नु भएको छ अरे, चरित्र हत्या गर्नु भएको छ अरे, सामाजिक अभियन्तामाथि प्रहरी पछाडि लागेको छ एउटा सञ्चार माध्यममाथि प्रहरी।
ए बाबा त्यस्तो कहिल्यै हामीले कमसे कम अरूको कुरो म ठेक्का लिन्न, अरूको याद गर्नुहोस्, अरूको कुरो म ठेक्का लिन्न। मैले आफ्नो अभिव्यक्तिको पुरा जिम्मेवारी लिन्छु र मैले भनेको के भने सम्मानित अदालतका न्यायमूर्ति भनेका एकदमै सम्मानित हुनुहुन्छ र अब आउने फैसलालाई सम्मान गर्नुपर्छ।
भनेपछि पुण्यजी, जस्तो तपाईँले पनि यदि कसैको हनन गर्नु भएको छ, अधिकार हनन गर्नु भएको छ, चरित्र हत्या गर्नु छ, तपाईँको हातमा हतकडी लागोस्, तपाईँ तयार हुनुहुन्छ?
त्यो त तपाईँको पनि, तपाईँ सेम टु you, तपाईँले पनि यदि होइन जसले पनि कोही पनि उही छैन, I am the state भन्ने छैन।
होइन हो, तर मैले त भोग्नुपर्छ, मैले भोग्नुपर्छ।
कृष्णबहादुर महराको हकमा पनि तपाईँ पनि जान तयार हुनुपर्छ।
तपाईँ जेल जान तयार हुनुहुन्छ त्यसो भने? होइन, म त तयार हुन्छु, मैले गल्ती गरेको
भइगयो नि, तपाईँ यो भन्ने कुरै आएन। जसले कानुन र नियमको उल्लङ्घन गरेर गैर कानुनी काम गर्छ त्यो त जान्छ जान्छ।
जान्छ। भनेपछि
तर सौभाग्यका साथ भन्नुपर्छ, म 30 चोटिसम्म हिरासत जाँदा देश जनता विकास समृद्धिको पक्षमा, चाहे एमसिसी विरोधी आन्दोलन होस् चाहे अरू होस्, त्यस्तोमा गएँ।
तपाईँ छाती फुलाएर भन्दै हुनुहुन्छ 30 चोटि म हिरासत गएँ, अब 31 चोटि जान पाऊँ भन्दै हुनुहुन्छ क्या तपाईँ?
होइन, 31 चोटि जाने श्राप नदिनुहोस्, बरु तपाईँलाई एउटा दुर्लभ सौभाग्य तपाईँ चाहनुहुन्छ भने प्रदान हुन्छ, तपाईँ नै जाने।
म नै जाने, मलाई नै पढाउनु गर्दै हुनुहुन्छ तपाईँ भनेपछि।
होइन, तपाईँ जान चाहनुहुन्छ, हुटुटी छ, रहर छ, कस्तो रहेछ हिरासत, कस्तो रहेछ सरकारी गेस्ट हाउस, एकचोटि टेस्ट गर्ने हो भने एक दिनको लागि मुख्यमन्त्री बनाए जस्तै एक दिनको लागि तपाईँको रहर पुरा गरिदिन राज्यले सक्छ।
हजुर, जस्तो सरजी, अब सामाजिक अभियन्ताहरूले, कलाकारहरूले नै चाहिँ नि यो अनुसन्धान प्रभावित पार्यो भन्ने खालका चाहिँ नि प्रहरीहरूले, मेन स्ट्रिमका मिडियाहरूले गुनासो गरिरहेको छ।
हजुर होइन, मैले यस्ता यो कुरालाई फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, मैले स्पष्ट तपाईँलाई भन्न चाहेँ होइन, सामाजिक अभियन्ता मात्र नभएर दुईजना एक्का दुक्का थिए होला सामाजिक अभियन्ताहरू होइन, त्यस पश्चात बाँकी सबै अन्य त्यहाँनिर स्थानीय बासिन्दा थियो र आसपासका जिल्लाहरूबाट आउनु भएको थियो।
हजुर,
त्यहाँ चाहिँ कलाकार भन्दा पनि शुभचिन्तकहरू सायद हाम्रो पलजीको फ्यानहरू हुनुहुन्थ्यो होला होइन।
शुभचिन्तकहरू, कलाकारहरू थिए
कतिपयले पलजीलाई देखाइदिनुहोस् भनेर पनि पहल गरिरहेको थियो। त्यो अब हिरासतमा भएको व्यक्तिलाई चाहिँ बाहिर ल्याएर देखाउने कुरा हुँदैन होइन। त्यो कारणले सामाजिक अभियन्ता भन्दा पनि धेरै हल्ला गर्ने चाहिँ मैले बाहिरी जुन चाहिँ पलका समर्थकहरू हुनुहुन्छ उहाँहरूलाई देखेको थिएँ। त्यसर्थ मैले
अब यो विषयको च्याप्टर क्लोज गरेर अहिले बनेको ऐनमा जाउँ।
होइन? त्यसमा पनि तपाईँहरू होइन पुण्यजी, अब तपाईँसँग अन्तिम क्वेसन छ मेरो। सामाजिक अभियन्ताहरू तनाउबाट भाग्रे भाग भएर जब चाहिँ प्रहरीले कदम चाल्यो, साइबर ब्युरोले कदम चाल्यो, सरकारले कदम चाल्यो, तपाईँहरू भाग्नु भयो?
यस्तो
त्यो त तपाईँहरूले थम्बनेल र टाइटल भिडियो सनसनीखेज बनाउन बनाएको थम्बनेल र टाइटलहरू हो, त्यसमा
तपाईँ भन्नुभयो होइन? तपाईँले भाग्नु भयो कि होइन?
हो, अब मैले
कुनै सत्यता छैन। हामी मजाले बिचमा दाल भात तरकारी खाँदै आरामले काठमाडौँ आएका छौँ, आफ्नै घरमा सुतेका छौँ, चाहे जयकिशनजी, चाहे म, चाहे देवजी। र हामी आज पनि तपाईँलाई एउटा कुरो भन्छु, खुलायाम राज्यका अफिसरहरूसँग भेटेर आएका छौँ, हामी छाती लुकाएर हिँड्दैनौँ।
तर तपाईँहरू पक्राउ पर्दै हुनुहुन्छ अरे, तपाईँहरू बिच भएका कोही मान्छेहरू पक्राउ पर्दै हुनुहुन्छ।
ए गलत कुरा गर्नु, यो जहिले पनि पक्राउ परोस्, पक्राउ गरेन भनेर उजुरी हाल्ने, जोदाउने पख्नुहोस्, जोदाउने बजाउने, पक्राउ किन नगरेको भनेर टाइटल हाल्ने, अझै आफै गएर फेक निवेदन दिने, अनि पक्राउ परेपछि भिडियो सनसनीखेज बनाउने दिन अब गए, किनभने अब 5 लाखे फन्दामा तपाईँहरू पनि पर्दै हुनुहुन्छ।
यस्तो
5 लाख फन्दा भन्नाले कस्तो खालको फन्दा हो ठ्याक्कै भन्नु
हो, नेपाल सरकारले एउटा, त्यसलाई मैले अतिरञ्जित र ज्यादतीपूर्ण भनेको छु, यो कर्पोरेट बिग हाउसमा पोस्ने गरी र यो काण्डवाला अनि यस्तै यस्तैमा करोडौँ कमाउनेहरू बाहेक, है काण्डवाला भन्नाले अब घरायसी झगडा, घरायसी झगडा आदि इत्यादि यो विभिन्न
होइन? यो काण्ड भन्नाले चाहिँ के हो पुण्यजी, जसमा हामीले नबुझेको कुरा, काण्ड भनेको के हो?
एकैछिन म पुणेजीबाट बिदा लिउँ म।
कुराहरू हुन्छ।
होइन, तपाईँ बिचमा हुनुहुन्छ, तपाईँ बिदा नलिँदा जानु, पुण्यजीबाट बिदा लियो नि, जनताबाट बिदा लिनु भएको छैन।
होइन नि, यस्तो अब तपाईँले सामाजिक अभियन्ताहरू भागाभाग भयो भन्नुभयो होइन।
हजुर,
मैले चाहिँ के दुईवटा मात्रै कुरा के भन्छु भन्दाखेरि त्यहाँ जति पनि हाम्रा पत्रकार भनौँ न सञ्चारकर्मी साथीहरू जानुभएको थियो, उहाँहरूले चाहिँ जे खिच्न जानुभएको होइन, जुन उद्देश्यले जानुभएको थियो त्यो उद्देश्य अनुसारको त्यहाँ माहौल बनिएन। त्यसपछि उहाँहरू सबैजना फर्किनु भयो होइन। उहाँभन्दा अगाडि हामी फर्क्यौँ, हामी फर्किसकेपछि उहाँले के त उहाँको के त त्यहाँ खिच्ने ठाउँै भएन भनेपछि पछाडि त्यो कारणले सबैजना फर्केको अवस्था चाहिँ मैले चाहिँ त्यसरी बुझेँ होइन। र बाँकी कुरा अब पुण्यजीको हकमा चाहिँ म के भन्छु भन्दाखेरि पुण्यजीले चाहिँ जति उहाँबाट भएका प्रस्तुतिहरू मैले भनौँ न होइन, आफ्ना अभिव्यक्ति विचारहरू सुने, सान्दर्भिक वास्तविक नै थियो र अब हुने अभिव्यक्तिहरू पनि वास्तविक नै हुन्छ भन्ने विश्वासको साथमा चाहिँ जतिजना हेरिराख्नु भएको छ यहाँहरू सबैलाई केही गल्ती भएमा क्षमा प्रार्थी छु।
होइन होइन, तपाईँले त्यहाँबाट अब तपाईँ कस्तो
ल तपाईँको हजार काम छ, जानुहोस्।
हाम्रो गोल्डन टिभीलाई माया गर्नुहोस् होला होइन, उहाँ हाम्रो राई साथीलाई पनि एकदमै धेरै माया गर्नुहोस् होला होइन।
तपाईँ
लिम्बू हो, अलिकति मिसकल भयो।
ए लिम्बू अँ हो र, ओके।
होइन, जान अघि तपाईँले पल शाहको म्यासेज के छ जनतालाई, उहाँको फ्यानहरू तपाईँ त भेट्नु भएको छ?
यस्तो पल्सा चाहिँ के छ भन्दा विश्वस्त हुनुहुन्छ कि मैले कसैलाई अन्याय गरेको छैन, मबाट गलत भएको छैन, म चाहिँ एकदमै बाइज्जतको साथ रिहा हुनेछु भन्ने विश्वासमा हुनुहुन्छ है। तर उहाँ विश्वासमा हुनु त्यो आफ्नो ठाउँमा छ, तर के त यता अनुसन्धान आफ्नो ठाउँमा छ। अनुसन्धानले भोलि कस्तो खालको परिणाम दिन्छ होइन।
दोषी ठहरायो भने जेल जानुहुन्छ र अनुसन्धानको क्रममा अब दोषी ठहरिनुहुन्छ कि निर्दोष ठहरिनुहुन्छ भोलि देखिन्छ।
र सम्मानित अदालतलाई पनि त्यही भन्न चाहन्छु, निष्पक्ष अनुसन्धान होस् है, दुवैलाई न्याय मिलोस्, कसैलाई कसैलाई नराम्रो नहोस् है।
निर्दोष भयो भने छुट्नुहुन्छ।
गल्ती भएको छ भने त्यो हामीले बोल्ने कुरा हुँदैन, त्यो अदालतले दिने निर्णयमा भर पर्ने कुरा हो है। सो हस्, धन्यवाद।
हस्, thank you so much यहाँलाई
Okay, thank you.
ल
महत्त्वपूर्ण समय र जानकारीको लागि।
Okay, thank you.
ल, धेरै धेरै धन्यवाद।
पुनः हामी कुराकानी नै गर्दै थियौँ, तपाईँले 5 लाख फन्डा निकाल्दै हुनुहुन्थ्यो, त्यो बारेमा प्रश्न बनाइदिनुहोस् जनताले।
ए ल ल ल ल। यो आज नेपाल राजपत्रमा, नेपाल सरकारले राजपत्रमा एउटा सूचना प्रकाशित गरेर कर्पोरेट बिग हाउसको इसारामा भन्छु म त्यसलाई कि एक हिसाबले पापै गर्यो। त्यो पाप भनेको के हो भने यिनै काला काला क्यामेराहरूले जनताको पक्षमा धेरै राम्रो माहौल बनाएका छन्, राष्ट्रियताको इस्युलाई सम्वर्धन गरेका छन्। एमसिसी लगायतका राष्ट्रघाती परियोजनाहरूको विरोध गर्न पनि यिनै सोसियल मिडियाहरू टिकटक, युट्युब नै कामयाब भए। र आज कतिजना क्यान्सर रोगी, पीडित, दुखीहरूलाई मद्दत गरेको यो काला क्यामेरा जसबाट सेता तस्बिरहरू समाजको बिचमा आउँछ, केही काला धन्दै गर्ने मान्छेहरूले पनि यसलाई दुरुपयोग गरे होलान्। यो विभिन्न खालको भाउतो ल्याउने होइन, मलाई पनि यसको श्रेय जान्छ, किनभने सोसियल मिडियामा क्रान्ति ल्याउनको लागि एउटा नायककै रूपमा म आएँ होला, त्यो छुट्टै कुरा हो।
तपाईँ पनि त युट्युबर नि,
तर म पुरा जिम्मेवारीका साथ भन्छु, आज युट्युबलाई को समस्यामा साथी बनिदिनु पर्ने मान्छे आज गएर युट्युबरलाई जेल हाल्नुपर्छ भनेर कराइरहेको तपाईँले देखिरहनु भएको छ। र अब म अन्त्यमा के भन्न चाहन्छु भने यो 5 लाखे जुन जातोमा पिन्ने कुरा छ, अब त के हुने हो भने मारवाडीका छोराहरू युट्युबर हुन सक्ने भए, पैसा हुनेहरूले गरिबको कुरा सुन्दैनन्। अब गरिब दुखी मृगौला रोगी पीडितहरूलाई मद्दत गर्ने कुरा यो युट्युबले गर्थ्यो, अब त्यो पनि नहुने भयो। कर्पोरेट मिडियाले त गरेको तपाईँले देख्नुभएको छैन। म त खुद कर्पोरेट मिडियामा पनि इन्टरभ्यू दिएको, कान्तिपुरमा आर्टिकल लेखेको मान्छे हो, तपाईँलाई थाहा छ। वर्षौँ अगाडि, दशकौँ अगाडि पनि मैले इन्टरभ्यू दिएको छु, मलाई समस्या छैन। तर यहाँ सबभन्दा ठुलो समस्या कस्तो भयो भने 5 लाख जसको हुन्छ, जसले नियमित अनियमित धन्दा गरेर पैसा कमाएको छ, तिनीहरूको अब उद्धार हुने भयो। अब यो कस्तो हो भने राम्रो असल हो, राम्रो असल भिडियो हाल्नेको भ्युज जाँदैन, राम्रो असल देशभक्तिपूर्ण सन्देश दिनेहरू, असल कन्टेन्ट, पोलिटिकल डिबेट, सामाजिक डिबेट गर्नेको भिडियो जाँदैन।
दाउरोमा चाउलो पाक्ने भयो।
अनि काण्डसाण्ड चलाउनेहरूले तिरेर उ गर्न सक्छन्, उनीहरूलाई झन् फलिफाप भयो, किनभने कैयौँ युट्युब च्यानलहरू अब सर्वस्व भएर जानेछन् यही नियम लागू भयो भने। र अर्को कुरो के छ भने ताउलोमा जाउलो पकाउने समस्यादेखि यहाँ धेरै कुराहरू थियो। वास्तवमा भन्ने हो भने मुख मोसेको छ, पाप गरेको छ, हो एउटा काम गर्न सकिन्थ्यो, त्यो भनेको नियमन। यसरी नियन्त्रण होइन, नियमन गर्न सकिन्थ्यो, किनभने यो ग्लोबल मिडिया हो युट्युब भनेको। यसरी तपाईँले प्रतिबन्धित अघोषित प्रतिबन्ध लगाउन मिल्दैन। पैसा हुनेहरू महान भए, अब पैसा नहुनेहरू हेरेको हेरे, यो कुनै न्याय हो? यो मत्स्य न्याय हो? यसलाई परिवर्तन गर्नुपर्छ।
हस्, thank you so much यहाँलाई।
र यदि अहिले परिवर्तन भएन भने केही वर्ष कुर्नुहोस्, मलाई सञ्चार मन्त्री हुन दिनुहोस्, म खारेज गर्छु। Thank you.
हस्, धन्यवाद।